गोर्खाल्याण्डको नाम बेचेर सर्वदलीय बैठकमा भेला हुने ए नेताहरू हो। हिजो पश्चिम बङ्गालको विधानसभामा चारपल्ट मैले गोर्खाल्याण्डको माग गर्दा, आवाज उठाउँदा, चिच्याउँदा तपाईँहरू कुन दोलामा हुनुहुन्थ्यो? हाम्रो मुख्य मुद्दा 11 जात गोष्ठी भन्ने नेतालाई पनि म भन्न चाहन्छु, हिजो मात्रै मैले एउटा भिडियोमा हेरेँ है। हिजो म आरजीआई कार्यालय दिल्लीमा जाँदा र हाम्रो जातिको टाउकोमा लागेको कलङ्क मेटाउन सबै मिलेर एन्थ्रोपोलोजिकल सर्वे अफ इन्डियाको कार्यालयमा जाउँ भनेर मैले समय तोकेर आग्रह गर्दा तपाईँहरूले के खिचडी पकाउँदै हुनुहुन्थ्यो र छेउमा आउनु भएन, सामु आउनु भएन, सँगै जानु भएन। साँचो भन्नुपर्दा मैले बुझेको तपाईँहरूको गोर्खाल्याण्ड प्रेम शहीदको रगतमाथि टेकेर गरिएको कुर्सी प्रेम बाहेक अरू केही पनि होइन। तपाईँलाई चाहिएको कुर्सी मात्रै हो। यदि साँच्चै सर्वदलीय बैठक गर्ने हो भने सबै दलले संवैधानिक व्यवस्था भन्न छोड्नुपर्छ, पीपीएस भन्नु छोड्नुपर्छ। वान पोइन्ट एजेन्डा गोर्खाल्याण्डको माग लिएर सबै राजनीतिक दलको प्रमुखहरू, प्रमुख भनेको अध्यक्ष, महासचिव अनि चिफ कोअर्डिनेटरहरू मात्रैले अनिश्चितकालीन भोक हडतालमा बस्न सक्नुपर्छ। जनतालाई किन दुःख दिनु? हामी नेताहरू बसौँ न। यदि त्यसो गर्नुहुन्छ भने त्यो भोक हडतालमा अनिश्चितकालीन भोकै बस्न म पनि सामेल हुनेछु। मेरो यस भनाइको काउन्टर कसैले भन्नै सक्छ, अहिले यहाँ लेख्नै सक्छ तल कि तिमीलाई गोर्खाल्याण्डको निम्ति भोक हडताल उचित लागेको छ भने तिमी बस न त, अरूलाई किन बस्न लाउँछौ भनेर, होइन? अहिले तल लेखिनै सक्छ। मलाई थाहा छ, म त के कसैले पनि एक्लै यो कार्य गर्यो भने उसको भोक हडताललाई देखाएर त्यसको फाइदा उठाएर कुर्सी साट्ने नेताहरू पहाडमा थुप्रै छन्। त्यसैले गर्दा यदि गर्ने हो भने जम्मै राजनीतिक दलको नेताहरू मिलेर गरेको हुनुपर्छ। म पनि आउँछु त्यस भोक हडतालमा, म तयार छु भोकै बस्न। के तपाईँहरू तयार हुनुहुन्छ?